कार्य जुन किसिमले भएको छ त्यसले आज रवि लामिछानेलाई मात्र थुनामा राखेको होइन कि 3 करोड नेपाली नागरिकको सन्ततिलाई आज थुनामा राख्ने कार्यहरू यो सरकारले गरिरहेको छ। यसरी नेपाली नागरिकलाई दुःख दिने कार्यहरू बन्द गर भनेर खबरदारी सभामा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू मार्फत म के आग्रह गर्दछु, सुरक्षाकर्मी मित्रहरूलाई पनि म के आग्रह गर्दछु भनेदेखि आदरणीय सुरक्षाकर्मी मित्रहरू, तपाईहरूका 5-5 जना आइजिपीलाई यस्तै सरकारले थुनामा राखेको छ, तपाईहरूलाई थाहा छ कि छैन? त्यसै गरी भोलि तपाईहरूलाई पनि थुनामा राख्ने यो व्यवस्थाले गर्ने हुँदाखेरि यो व्यवस्था दोषी भएको आज प्रमाणित भएको छ। न्यायप्रेमी जनसमुदायहरू, पटक पटकको आन्दोलनले नेपाली नागरिकलाई दुःख दिएर नेपाली नागरिकको पीडामा रम्ने जुन किसिमको ताण्डव नृत्य मचाएको छ त्यो अन्त्यको लागि यो घोषणा सभामा पाल्नुहुने सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, म कानुन व्यवसाय भएको नाताले यो आन्दोलनको र त्यो घटनाको बारेमा, शालिग्राम पुडासैनीको मृत्युको बारेमा म केही शब्दहरू म यहाँ स्पष्ट राख्न चाहन्छु। कुनै पनि फौजदारी मुद्दामा, फौजदारी मुद्दाको तत्त्वमा, फौजदारी दर्शनमा विश्वव्यापी दर्शन के हो भन्दाखेरि कुनै पनि अपराधी त्यो स्टेजमा अथवा घटनास्थलमा हुनुपर्नेछ। रवि लामिछाने घटनास्थलमा छन् शालिग्राम पुडासैनी मरेको बेलामा? शालिग्राम पुडासैनी घटनास्थलमा छैन भने कसरी अपराधी हुनुहुन्छ? त्यसरी यसरी थुनेर जसरी नागरिकलाई दुःख दिने कार्यहरू गरेका छ त्यो कार्यहरू तत्काल बन्द गर्न नेपाल प्रहरीलाई यहीँबाट हामी उद्घोष गर्दछौँ। विश्वव्यापी दर्शनमा फौजदारी न्याय र दर्शनमा के भनिएको छ भन्दाखेरि कुनै पनि घटनामा प्रत्यक्ष रूपमा अपराधी चाहिँ उपस्थित भयो भने मात्रै त्यसलाई चाहिँ दुरुस्तान भन्न मिल्छ र त्यसलाई मर्ने वातावरण सिर्जना त्यही उपस्थित भएर गरिएको हुनुपर्छ, अन्यथा दुरुस्तान हुँदैन। र यो चाहिँ फौजदारी न्यायको सिद्धान्त विपरीत कार्यहरू
यस्ता कार्यहरू पनि मेरो
कोही पनि न्याय सिद्धान्त र न्यायिक दर्शनले भनेको छ कि कोही पनि त्यो घटनामा प्रत्यक्ष हुनको लागि तत्काल त्यसको शरीर उपस्थित हुनुपर्छ। शालिग्राम पुडासैनीको हत्याको समयमा रवि लामिछाने काठमाडौँमा हुनुहुन्छ, सूचनाको लागि चाहिँ उहाँ दौडिरहनु भएको छ। शालिग्राम पुडासैनीलाई षड्यन्त्रको हत्याको तानाबाना बनाएर एउटा निर्दोष नागरिक फसाउने, नेपाली नागरिक जुन कार्यहरू छन् ती कार्यहरूले आज रवि लामिछाने फसेको छ भने भोलि तपाईँको चाहिँ प्रहरीका उच्च अधिकारीहरू, प्रहरीका चाहिँ कर्मचारीहरू लगायत यही मन्त्रीहरू पनि फस्ने चाहिँ अवस्था। त्यसै गरी हिजो पटक पटकमा चाहिँ यस्ता गलत रूपमा चाहिँ गलत आवाजमा चाहिँ कोही कसैलाई शिखण्डी बनाउने कार्य गरिन्छ भनेदेखि नेपाली नागरिकले सहनेवाला छैनन्। यसका विरुद्धमा नेपालका लागि नेपाली अभियानले देशव्यापी रूपमा आन्दोलनको आँधीबेहरी सिर्जना गर्दैछ। त्यो आँधीबेहरीको आन्दोलनमा सम्पूर्ण नेपाली नागरिक सहभागी हुन हार्दिक आग्रह गर्दै मेरो भनाइ यही छ। धन्यवाद, नमस्कार।